आज म आचार्य चाणक्यजीले भन्नुभएका कुराहरूलाई समेट्दै हरेक दिन मानिसले आफ्नो दिनचर्या अत्यन्तै राम्रो होस् भन्ने कामना गरेको हुन्छ। हामी सबैको एउटै कामना हुन्छ कि हाम्रो दिन अत्यन्तै शुभ होस्, हामीले सोचेका कामहरू पुरा होन्, आजको दिनमा चाहिँ मैले यति धेरै राम्राहरू कर्महरू गर्न सकौँ भनेर हरेकको त्यो चाहना हुन्छ, हरेकले त्यही सोचेर अगाडि बढ्नुभएको हुन्छ। आज म त्यही कुराहरू जोड्ने प्रयास गर्नेछु यस भिडियो मार्फत। हामीले बिहान उठ्ने बित्तिकै त्यस्ता कुराहरूको दर्शन गरेनौँ भनेदेखि, त्यस्ता कुराहरू हामीले यदि देख्यौँ भनेदेखि चाहिँ हाम्रो दिन अत्यन्तै अशुभ हुन्छ, हाम्रो वर्ष अशुभ हुन्छ। त्यो के के कुरा हुन्, केही चार पाँचवटा कुराहरू चाणक्यजीले बताउनुभएका कुराहरूलाई यहाँ जोड्ने प्रयास हामीले यस भिडियो मार्फत गर्न गइरहेका छौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनालाई स्वागत छ, सुस्वागतम, स्वागत छ। देश तथा विदेशबाट हामीलाई मन पराइरहनु भएको छ। यदि नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानलमा अवश्यमेव जोडिनुहोला भन्दै आज म कुरा गर्न गइरहेको छु त्यस्ता पाँचवटा चिजहरू जसले हजुरको दिनचर्यालाई अत्यन्तै खराब बनाउनेवाला छ। त्यस्तो कुराहरूको दर्शन यदि हजुरले गर्नुभयो भनेदेखि, त्यस्तो कुराहरूलाई देख्नुभयो भनेदेखि सबैभन्दा पहिलो नम्बरमा रहेको छ चरित्रहीन स्त्री। स्त्रीलाई आमा, जसलाई स्त्री भनिन्छ, स्त्री भनेको आमा हो, आमा भनेको पृथ्वी माता हो। प्रकृति र पुरुष, जहाँ प्रकृति बिना, जहाँ आमा बिना यो संसार, माता बिना, यानि कि जगत सृष्टि गर्नेवाला जगदम्बिका हुनुहुन्छ। तर यदि त्यही स्त्री नै कुलहीन भयो भनेदेखि, आचारहीन भयो भनेदेखि, त्यही स्त्री नै कुसङ्गी स्त्री भयो भनेदेखि, चरित्रहीन स्त्री भयो भनेदेखि, त्यस्ता स्त्रीहरूको दर्शन यदि भयो भनेदेखि सबैभन्दा पहिला बिहान उठ्ने बित्तिकै हजुरले त्यस्ता स्त्रीहरूलाई चाहिँ देख्नुभयो र हजुरको दिनचर्या चाहिँ शुभारम्भ भयो भनेदेखि तपाईँको दिन अत्यन्तै खराब हुनेवाला छ। त्यस्ता स्त्रीहरूलाई देखियो भनेदेखि तपाईँको वर्षै खराब हुनेवाला छ। त्यही भएर सबैभन्दा पहिलो नम्बरमा चरित्रहीन स्त्रीको यहाँ वर्णन गर्नुभएको छ। यदि चरित्रहीन स्त्रीलाई देखेर चाहिँ हामीले कुनै पनि कर्म गऱ्यौँ, हामीले चाहिँ काममा प्रवृत्त भयौँ भनेदेखि हाम्रो कर्म केही पनि बन्नेवाला छैन। अब त्यस्तै गरेर अर्को नम्बर रहेको छ, हामीले बिहान उठ्ने बित्तिकै दर्पणम मणिम गुरुम अग्निम रविम पश्चित न पश्चित प्रातरेव हि भनेको छ। तर हामीले बिहान उठ्ने बित्तिकै त्यस्ता फुटेका ऐनाहरू हामीले घरमा राखेका छौँ। अब बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिलो दर्शनै कसको हुन्छ? ऐनाको हुन्छ। तर ऐना चाहिँ कस्तो छ? फुटेको छ भनेदेखि आजै तपाईँले आफ्नो घरबाट त्यो फुटेको ऐनालाई निकालिदिइहाल्नुहोस्। किनभनेदेखि त्यो फुटेको ऐनाले तपाईँको भाग्य पनि चर्काउनेवाला छ। तपाईँले सोच्नुभएको, तपाईँले आँट्नुभएको, तपाईँले गर्न खोज्नुभएको काममा व्यवधानहरू आउनेवाला छ। त्यही भएर त्यस्तो फुटेका ऐनाहरू, फुटेका चिजहरू घरमा छन् भनेदेखि त्यसलाई आजै त्यो घरबाट निकालिदिइहाल्नुहोस्। त्यो फुटेका ऐनाहरू हेरेर तपाईँले कुनै पनि दिन शुभारम्भ गर्नुभयो भनेदेखि त्यो दिन तपाईँको लागि अत्यन्तै ब्याड लक साबित हुनेछ, त्यो दिन तपाईँको लागि अत्यन्तै नराम्रो हुनेछ। त्यस्तै गरेर अर्को रहेको छ, घरमा हामी पहिला पहिला हाम्रा बुबाहरूले, हाम्रा हजुरबुवाहरूले भनेका सुन्ने गर्थ्यौँ कि घरमा माकुराको जालो भयो भने त बाबु ऋण लाग्छ है, माकुराले जालो लगाउनु दिनु हुँदैन भनेर भन्नुहुन्थ्यो। यानि कि हामीले अब घरमा बिहान उठ्ने बित्तिकै माकुराको जालाहरू देख्यौँ, कालो कालो माकुराहरू देख्यौँ भनेदेखि त्यो पनि त्यसलाई पनि अत्यन्तै अशुभ मान्छ। त्यस्तो माकुराकोले जालो लगाउन्जेल घरमा सफा नगरिकन बस्न हुँदैन। सबैले घरमा अत्यन्तै सफा गर्ने, कहिल्यै पनि प्रातः उठ्ने बित्तिकै माकुराको जालो चाहिँ घरमा नदेखियोस्, त्यसरी अत्यन्तै सूक्ष्म तरिकाले सफा गर्नुपर्दछ। त्यस्तै गरेर अर्को रहेको छ उल्टा चप्पलहरू। मान्छेको कति बानी हुन्छ, चप्पल ल्यायो, ल्याएर एक ठाउँमा फुत्त फ्यालिदियो बाहिर, त्यहाँनिर त्यो घरमा यति हतारिएर मान्छे आएको जस्तो अनुभव हुन्छ कि त्यो देख्दाखेरि कसैले पनि मिलाएको हुँदैन। त्यसरी कहिले पनि घरमा चप्पलहरू उल्टो बनाएर राख्नु हुँदैन, त्यसरी नमिलाइकन राख्नु हुँदैन। चप्पलहरू जहिले पनि बाहिर राख्दाखेरि सपक्क लहरे लगाएर मिलाएर राख्ने, जहाँ राख्ने गर्नुभएको छ त्यस ठाउँमा जहाँ चप्पल जुत्ता राख्नुहुन्छ त्यो ठाउँमा अत्यन्तै राम्रो तरिकाले मिलाएर चप्पल जुत्ताहरू राख्ने गर्नुपर्छ। त्यसो गर्नाले पनि त्यो घरमा हुने र तपाईँले चाहनुभएका कुराहरू पुरा हुने। र विशेष गरेर अब हामी वास्तु टिप्समा पनि जान्छौँ, ज्योतिष टिपहरूमा पनि जान्छौँ, कसरी गर्ने, कसरी व्यवस्थापन गर्न सकिन्छ, घरमा वास्तु मिलेको छैन भने बिना तोडफोड वास्तु दोषलाई कसरी निवारण गर्न सकिन्छ। घर त अब किन 2 आना 3 आना जग्गामा घर बनाउनु भयो, त्यो घरमा वास्तु मिलेको छैन, तपाईँले भनेअनुसार त्यो घर बनेको छैन, अब के गर्ने त? त्यो घरै फुटाउन सकिँदैन, त्यो घर नै मास्न त सकिँदैन। अब त्यसको लागि के के निवारणको त्यस्तो वास्तु दोष यदि घरमा छ भने त्यसको निवारणको उपायहरू के के छन् त्यो पनि हामी समग्रमा हजुरहरूलाई जानकारी प्रदान गर्नेछौँ। अब अर्को कुरा रहेको छ जुठा भाँडाहरू। यदि घरमा जुठा भाँडाहरू रहे भनेदेखि, जस्तो हामीले पहिला पहिला सुन्ने गर्थ्यौँ, बुवाहरूले हजुरबुवाहरूले घरमा जुठा भाँडा राखेर सुत्न हुँदैन भन्नुहुन्थ्यो। अब विशेष त्यो भन्नुको कारण के हो भनेदेखि बिहान उठेर हामीले जुठा भाँडाहरू हेऱ्यौँ भनेदेखि, जुठा भाँडाहरू देख्यौँ भनेदेखि त्यो पनि दिन अत्यन्तै नराम्रो मानिन्छ। त्यही भएर घरमा सकेसम्म रात्रिको समयको भाँडाहरूलाई राति नै माझ्नुपर्दछ र त्यो जुठा भाँडाहरू घरमा राख्न हुँदैन। यसरी केही कुराहरूलाई हामीले सामान्यतया हाम्रो जुन जुन दिनचर्याहरू छन्, जुन हामीले दैनिक रूपमा गरिरहेका कर्महरू छन्, ती कर्महरूलाई बिस्तारै मिलाउँदै गयौँ भनेदेखि हाम्रो घरमा सबै थोक बढ्दै बढ्दै जान्छ। धन सम्पत्ति ऐशकृति सबै थोक बढ्दै बढ्दै जान्छ र विशेष भगवानको आशीर्वाद, विशेष भगवानको कृपा मिल्दै जान्छ। हामी हजुरहरूलाई यही प्रयत्न गरिरहेका छौँ कि हामीले धेरै धन सम्पत्ति कमायौँ, धेरै ठुला ठुला पोस्टमा पुग्यौँ, तर हामीले संस्कार र संस्कारसँगको शिक्षा हामीले हाम्रा सन्ततिलाई प्रदान गर्न सकेका छैनौँ। त्यो संस्कारसँगको शिक्षा प्रदान गर्ने हाम्रो एउटा अभियान हो। हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले आफ्ना छोराछोरी सबैजनालाई देखाउनुहोला। आफ्ना पितामाताले, हाम्रा हजुरबुवाहरूले के दिनुभएको थियो, हामीले जति पनि देखेका छौँ, धर्मसँग लगेर जति कुराहरूलाई जोड्नु भएको छ, हरेक कुराहरूको पछाडि वैज्ञानिक कारणहरू छन्। हामीले वैज्ञानिकले यसो भनेका छन् है, यसो गर्नुपर्छ भन्यौँ भनेदेखि त्यसलाई मान्छौँ। तर हाम्रा ऋषि महर्षिहरूले चाहिँ सबै कुराहरूलाई धर्मसँग लगेर जोड्नु भएको छ। यसो गर्दा चाहिँ धर्म हुन्छ, यसो गर्दाखेरि चाहिँ पाप हुन्छ। किन त्यो समय जुन बेलामा ऋषि महर्षिहरूको समय थियो, त्यतिखेर चाहिँ धर्म र पापलाई विशेष हेरिन्थ्यो। त्यतिखेर चाहिँ लै पाप लाग्छ भनेपछि त्यो मान्छेले गर्दै गर्दैन थिए। त्यो भएर ऋषि महर्षिहरूले के गर्नुभयो, धर्म र पापसँग लगेर जोड्नुभयो। त्यो कुरा त छँदै नै छ, धर्म पाप, पाप धर्मका कुराहरू छँदैछन्। तर त्योभन्दा पनि हाम्रो दैनिक दिनचर्यामा पनि ज्योतिषशास्त्र भनेको अरू केही नभएर, वास्तुशास्त्र भनेको अरू केही पनि नभएर हाम्रै दिनचर्यालाई सुमधुर बनाउने, हाम्रै दिनचर्यालाई कसरी बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म हामीले के के कर्म गर्नुपर्छ, कसरी गर्नुपर्छ, त्यसको नियम र त्यसलाई कसरी गर्नुपर्छ, के गरी गर्नुपर्छ, हरेकको त्यहाँ एउटा क्राइटेरिया बनाउनु भएको छ। र त्यो एरियाभित्र बसेर हामीले कुनै पनि कर्म गऱ्यौँ भनेदेखि घरमा केही न केही सकारात्मक हुँदै जान्छ र सोचेका कुराहरू पनि सम्पूर्ण पुरा हुँदै जान्छन्। यी कुराहरू त छँदै नै छन् र विशेष गरेर यी कुराहरूलाई चाहिँ हजुरहरूले सामान्य जीवनमा यो कुराहरू सबैभन्दा पहिला बिहान उठ्ने बित्तिकै के के दर्शन गर्नुपर्दछ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते कर दर्शनम। पहिला उठ्ने बित्तिकै हाम्रो हात हेर्नुपर्दछ, हातको दर्शन गर्नुपर्छ, पृथ्वी माताको दर्शन गर्नुपर्छ। हामीले जहाँ दिनचर्या गर्छौँ, हामीले हरेक दिन खुट्टा टेकेर हिँडेका छौँ, कति धेरै फोहोर मैला त्यहीँ फाल्छौँ। हरेक कर्म हामीले कहाँ गरेका छौँ? पृथ्वीमा गरेका छौँ भने पृथ्वीलाई हामीले माता मानेका छौँ। पृथ्वी माता हुनुहुन्छ, पृथ्वी मातालाई लक्ष्मीको स्वरूपमा हामीले पूजा गर्छौँ। सबैभन्दा पहिला पृथ्वी माताको दर्शन गर्छौँ अनि त्यसरी हामीले आफ्नो दिनचर्यालाई शुभारम्भ गर्छौँ। यी आदि नियमहरू छन्। सम्पूर्ण कुराहरूको जानकारी हजुरहरूले संस्कार र संस्कृतिसँग जोडिएका कुराहरू यस मार्फत जान्न सक्नुहुनेछ। यदि नयाँ हुनुहुन्छ, यदि पहिलोचोटि हाम्रो च्यानल अवलोकन गर्दै हुनुहुन्छ भने हजुरहरू सबैजनालाई स्वागत छ। जुन जुन देशबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनालाई स्वागत छ। र विशेष गरेर हजुरहरूले यी पाँच चिजहरूलाई चाहिँ यदि हेरेर तपाईँको दिनचर्या शुभारम्भ भयो भनेदेखि चाहिँ त्यो चाहिँ अत्यन्तै नकारात्मक हो, नराम्रो हो। त्यही भएर विशेष गरेर ती कुराहरूबाट अलिकति टाढा बस्नुहोला, घर स्वच्छ बनाउनुहोला, घरलाई राम्रो बनाउनुहोला। वास्तुशास्त्र अनुसार अब स्टडी गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, वैवाहिक जीवनमा बाँधिनु भएको छ, कसरी वैवाहिक जीवनलाई सुखमय बनाउने, कसरी राम्रो गराउन सकिन्छ, कसको उपासना गर्नुपर्छ र विशेष गरेर सम्पूर्ण कुराहरूको जानकारी म यस युट्युब च्यानल मार्फत र विभिन्न सामाजिक सञ्जालबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यो मार्फत हजुरहरूलाई प्रदान गर्नेछु भन्दै आजको यस विषयबाट चाहिँ म बिदा हुन्छु। सबैको दिन शुभ रहोस्, सोचेको आँटेको कामहरू सम्पूर्ण पुरा हुँदै जाउन्। भगवान भूत भवन भोलेनाथको विशेष आशीर्वाद हजुरहरू सबैलाई प्राप्त होस्।